Hello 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 and hello, नमस्ते सबैजनामा। म विमल न्यौपाने, कृषि नेपाल टिभी अथवा न्यौपाने पोल्ट्रीको सञ्चालक। आज चाहिँ मैले चाहिँ सानो जानकारी लिएर आएको छु सबैजनालाई मेरो बारेमा र कुखुरा पालन सम्बन्धी जानकारी लिएर आएको छु। म के भन्न चाहन्छु भने म आफैमा एउटा कृषिमा होमिएको मान्छे हुँ। त्यसैले नयाँ कृषि व्यवसायमा आउन चाहने दाजुभाइ दिदीबहिनी अथवा बुवाआमा जोसुकै हुनुहुन्छ, एउटा सानो सुझाव, म सुझाव अथवा जेसुकै लिनुहुन्छ त्यो सुझाव दिन चाहन्छु है। कृषि गर्नु अघि भावनामा होइन जानकारीमा आधारित भएर निर्णय लिनुपर्छ। जहिले पनि लिन अत्यन्त जरुरी हुन्छ है, किनभने यो क्षेत्रमा मेहनत र धेरै जोखिम पनि कम छैन है साथीहरू। यसमा मेहनत पनि छ अनि जोखिम पनि, मेहनत पनि एकदमै धेरै गर्नुपर्छ भने जोखिम पनि एकदमै धेरै नै हुन्छ। धेरै जसोले विदेश गएर दुःख गरेर कमाएको पैसा ल्याउँछन् अनि कृषि क्षेत्रमा लगानी गर्छन्, तर आवश्यक ज्ञान र योजना बजारको अध्ययन नगरी लगानी गर्दाखेरि यो पुँजी डुब्ने सम्भावना एकदमै धेरै म्याक्सिमम नै हुन्छ। एकपल्ट पैसा सकेपछि फेरि विदेश जाने बाहेक अरू केही विकल्प रहन्न। त्यो कारणले गर्दाखेरि जोसुकै किसान दाजुभाइ अथवा नयाँ लगानी गर्न खोजिराख्नु भएको छ, यो लोकल कुखुरामा पाल्छु, यसमै नेपालमै केही गर्छु भन्न खोजिराख्नु भएको छ भने एकचोटि जहिले पनि तपाईँहरूले बजारको अध्ययन गर्नै पर्छ। अनि त्यसपछि गएर बजार अध्ययनदेखि लिएर सम्पूर्ण जानकारी अथवा मेहनत गर्नेदेखि लिएर र सबै आफै किसान आफै साहु भएर काम गरिएन भने तपाईँ कहिले पनि नाफामा जान सक्नुहुन्न लोकल कुखुरा पाल्दाखेरि है। अनि कृषि धेरै जसोले अब मेन त अझ भन्ने हो भने विदेश गएर दुःख गरेर ल्याएको कमाएको पैसा कृषि क्षेत्रमा लगानी गर्छन्, तर ज्ञान स्यान केही ज्ञानै नल्याइकन, ज्ञानै नबुझिकन, ज्ञानै नगरिकन कृषि क्षेत्रमा लगानी गर्दाखेरि यो भएको विदेश गएर कमाएर ल्याएको अलिकति पैसा पनि त्यो पनि डुब्ने सम्भावना म्याक्सिमम हुन्छ होइन। अहिले त म्याक्सिममै त्यही नै देखिरहेको छ कि ट्रेन्ड नै त्यही छ। विदेशबाट आयो के गर्ने, ल के गर्ने त भन्दाखेरि लोकल कुखुरा पाल्ने। म आफैले पनि भन्छु हरेक किसानले मैले चल्ला दिइरहेको छु, ल चल्ला किन भनेर मैले चल्ला दिन्छु, तर तपाईँले बजार व्यवस्थापनदेखि लिएर र चल्लाको क्वालिटीदेखि लिएर र भोलि गएर अन्डा कहाँ बेच्ने, मासु कहाँ बेच्नेदेखि लिएर सम्पूर्ण जानकारी तपाईँलाई छैन भने, त्यो बजारको ज्ञान छैन भने तपाईँको त्यो विदेशबाट कमाएर ल्याएको त्यो एक वर्ष दुई वर्ष मिहिनेत गरेर ल्याएको त्यत्रो दुःख गरेर र घर परिवार छोडेर गएको पैसा त्यो सबै डुब्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि कृषिमा नाफा चाहिँ हुन्छ है, नहुने होइन, नाफा हुन्छ, तर सजिलै चाहिँ कहिले पनि दिँदैन कृषिले। कृषिमा धेरै धैर्य चाहिन्छ, ज्ञान चाहिन्छ, निरन्तर मेहनत चाहिन्छ, सही योजना चाहिन्छ, निकै नै चुनौतीपूर्ण नै छ है। त्यसैले कृषि गर्नु अघि राम्रोसँग सिकौँ, बुझौँ, योजना बनाऔँ, त्यसपछि मात्र लगानी गरौँ। र आजको सजगताले भोलि दुःख चाहिँ नपाऊँ, सजग नभएको कारणले भोलि दुःख चाहिँ नपाऊँ। बरु थोरैबाट लगानी सुरु गरौँ। मात्र तपाईँले गर्नुहुन्छ भने 200 कुखुराबाट अथवा 150 कुखुराबाट लगानी सुरु गर्नुहोस्। त्यसरी लगानी सुरु गर्नुभयो भने तपाईँले कहिले पनि घाटामा जानुहुन्न। त्यो कारणले गर्दाखेरि मैले सधैँभरि किसानलाई सजग पनि बनाइराखेको छु। हाम्रो युट्युब च्यानल चल्ला बेच्नको लागि मात्र नभएर तपाईँहरूलाई सजग बनाउनेदेखि लिएर र कुन कुखुरा हाल्दाखेरि बेस्ट हुन्छ, कुन कुखुरा हाल्दाखेरि एकदम राम्रो हुन्छ भन्ने ज्ञानहरू बाँड्दै मैले एकदमै धेरै किसान दाजुभाइहरूलाई एकदमै धेरै धेरै नै ज्ञान दिइरहेको छु। यस्तो यस्तो ज्ञानहरू लिएर मात्रै तपाईँहरूले चल्ला खरिद अथवा जोसँग खरिद गर्दै हुनुहुन्छ चल्ला खरिद मात्रै गर्नुहोला। धेरैभन्दा धेरैजनाले यो भिडियो सेयर गरिदिनु होला, किनभने यो सेयर गर्नुभयो भने धेरैजना किसान, नयाँ किसानहरूलाई एकदमै सजिलो हुनेछ यो कुराहरू जानकारी लिनलाई। को कहाँबाट तपाईँको कसरी सुरु गर्ने, बजारको ज्ञान कस्तो हो, बजार कसरी लिनुपर्छ, अनि त्यसपछि धेरै सजगताहरूदेखि लिएर र तपाईँको कुखुरा कसरी पाल्ने। तपाईँको मेन एउटा कारण भनेको अर्को कारण के छ भनेपछि लोकल कुखुरा त हो। यो लोकल कुखुरालाई जे गरे नि हुन्छ, ए बाहिर छोडिदिने हुन्छ, बाहिर छोडिदिन्छ, घाँस खान्छ, माटो खान्छ अनि अघाउँछ, दानै हाल्न पर्दैन, मकै मात्र हाले हुन्छ अथवा गाउँको कोदो मात्र हाले हुन्छ भन्ने कारणहरू पनि धेरै छन्।
धेरैजना किसानलाईहरू मैले देखेको छु त्यस्तो किसान दाजुभाइहरू। त्यो कारणले गर्दाखेरि त्यस्ता कुराहरूमा धेरै ज्ञान लिएर मात्रै अगाडि बढ्नु होला है। त्यस्तो ज्ञान लिनु भएन भने तपाईँलाई जहिले पनि कृषिबाट कहिले पनि फाइदा हुन्छ भन्ने म भन्दैन है। धेरै नै मिहिनेत चाहिन्छ कृषिबाट नाफा कमाउनलाई। त्यो कारणले गर्दाखेरि त्यस्ताहरू जानकारीहरू तपाईँले लिनै पर्छ भन्दै म विमल न्यौपाने, न्यौपाने पोल्ट्री, कृषि नेपाल टिभीको सञ्चालक, आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। र यदि तपाईँहरू पनि लोकल चल्ला पाल्ने सोचमा हुनुहुन्छ अथवा गिरिराज हाँस, कडकनाथ, बट्टाई जस्ता विभिन्न जातको चल्ला चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले काठमाडौँबाट नेपालभरि चल्ला वितरण गर्दै आएका छौँ। साथै ज्ञान पनि वितरण गर्छौँ, चल्ला मात्र वितरण गर्दैनौँ। लोकल कुखुरा सम्बन्धी ज्ञानदेखि लिएर तपाईँको चल्ला चाहिन्छ भने हामीलाई वाट्सएप भाइबर मार्फत तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9802030755 है त। त्यही नै हो भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।